विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल मात्र होइन, जेनजी आन्दोलनपछि अपदस्थ सरकारको महत्त्वपूर्ण घटक हो नेपाली कांग्रेस। प्रतिनिधि सभा विघटनबारे कांग्रेसको आधिकारिक धारणा के हो स्पष्ट पारेको छैन। सुशीला कार्की नेतृत्वको सरकारले फागुन 21 गतेका लागि निर्वाचन घोषणा गरेको छ। चुनावका बारेमा पनि कांग्रेसको ठोस धारणा छैन।
यो जति सरकार निर्माणका कुरा र संसद विघटन चाहिँ असंवैधानिक कदम हो भन्ने कुरा चाहिँ भनेको छ। र त्यस पछाडि हामी चाहिँ आधिकारिक धारणाको निम्ति अहिले 10वटा एजेन्डाहरूमा चाहिँ केन्द्रीय कार्य समितिमा हामी छलफल गरिरहेका छौँ।
सानेपामा झन्डै एक महिनादेखि जारी केन्द्रीय समिति बैठक पार्टीको महाधिवेशन चुनाव अघि कि पछि भन्ने बहसमा केन्द्रित छ। यो सुन्दा कांग्रेस चुनावकै पक्षमा हो कि भन्ने देखिन्छ, तर उसले फागुनको चुनावमा जाने कि नजाने भन्ने निर्णय नै गरेको छैन। पार्टीका नेता तथा कार्यकर्ताहरूको काठमाडौँका विभिन्न ब्याङ्क्वेट र नेताका घरमा भेला र बैठक नभएका होइनन्, तर यी सबै महाधिवेशनकै विषयमा केन्द्रित छन्।
कांग्रेस इतिहासमा सधैँभरि संयोजन गर्ने र अप्ठ्यारो बेलामा सङ्कट मोचकको काम गर्ने, निकासा निकाल्ने नेतृत्व गर्ने पार्टी हो। अहिले कांग्रेसले त्यही भूमिका निर्माण गर्नुपर्छ। हामी यत्रो दिनसम्मको मिटिङमा विशेष अधिवेशन गर्ने कि महाअधिवेशन गर्ने कि पुसमा गर्ने कि वैशाखमा गर्ने कि भनेर जुन अल्मल्या छौँ त्यो दुखद हो।
जेनजी आन्दोलनका बारेमा कांग्रेसका नेताहरूको फरक फरक धारणा सार्वजनिक भएका छन्, तर सभापति शेरबहादुर देउवाले कार्यभार तोकेर छोडेको कांग्रेसले जेनजी आन्दोलनबारे पनि पार्टीको धारणा बोलेको छैन। जेनजीले भ्रष्टाचार अन्त्य र सुशासन स्थापनाको मुद्दा उठाएका हुन्, तर देशकै सबैभन्दा पुरानो दल कांग्रेस यी सबै विषयमा कतै छैन। बरु कांग्रेसका लगातारका बैठकहरू विशुद्ध प्राविधिक विषयमा अल्झिएका छन्। पार्टी विचार शून्यताको अवस्थामा छ।
यदि अब पनि नेपाली कङ्ग्रेसले राष्ट्रिय केवल पार्टीका आन्तरिक र प्राविधिक मामलामा मात्रै होइन, राष्ट्रिय राजनीतिक मुद्दामा जेनजी आन्दोलनबाट विकसित भएको राजनीतिक परिस्थितिको बारेमा, अन्तरिम सरकारको बारेमा, त्यसपछि गएर फागुन 21 हुने प्रतिनिधि सभाको निर्वाचनको बारेमा, त्यसपछि के भन्दा भ्रष्टाचार नियन्त्रणदेखि सुशासन लगायतका संविधान संशोधनका मामलामा समेत अहिले राष्ट्रिय राजनीतिमा बहस भइरहेको छ। यी सम्पूर्ण विषयमा चाहिँ नेपाली कङ्ग्रेसले ठोस दृष्टिकोण तय गर्नु आवश्यक छ। यदि नेपाली कङ्ग्रेसले यी समग्र राजनीतिक विषयमा ठोस दृष्टिकोण तय गर्न सकेन भने नेपाली कङ्ग्रेसको लोकतान्त्रिक र जिम्मेवार राजनीतिक पार्टीको छविमाथि गम्भीर प्रश्न चिन्ह खडा हुनेछ।
सुशीला कार्की नेतृत्वको सरकार अन्तरिम हो। यसबारे कांग्रेसको बुझाइ के हो? यसबारे कांग्रेसका नेता कार्यकर्ताहरू आफ्नै तालमा बोल्दैछन्, तर पार्टीको दृष्टिकोण के हो उनीहरू भन्न सक्दैनन्। नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको मागमा सँगै उभिन आह्वान गर्दा कांग्रेसजनलाई सरकारतिर हेर्ने कि एमालेतिर हेर्ने भन्ने अन्यल छ। एउटा कुरा भने नेताहरूले भनिरहेकै छन्, सुरक्षाको वातावरण बनाउनु पर्यो।
कांग्रेसले बारम्बार भनिरहेको छ चुनावको वातावरण सिर्जना गर्नु पर्यो, चुनावमा जानका लागि अरू दललाई पनि आह्वान गरेर नेपाली कांग्रेस चुनावमा होमिन्छ, यसमा दुई मतै छैन।
स्थापना कालदेखि भदौ 22 गतेसम्म देशको प्रमुख राजनीतिक शक्ति बनेको कांग्रेसले 2007 सालदेखि 62-63 सम्मका सबै लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेको इतिहास बोकेको पार्टीका रूपमा अब पनि ठोस निर्णयसहित आउनुपर्ने अपेक्षा जनतामा थियो। तर संक्रमणका बेला स्पष्ट र अडिलो विश्वास दिलाउन सक्नुपर्ने दल आफै अलमल र अनिर्णयमा फसेको छ।